बहिनी संगीताले आफ्नो श्रीमानको हातबाट धेरै मुक्का खानु पर्यो। सोही कारण यति बेला उहाँका दाँतहरू पनि भाँचिएका छन् दर्शकवृन्द।
हो, उहाँले नै पिटेर भाँचेको हो। एकदम हो, एकदमै उहाँले पिटेर।
हो खै यहाँ यहीँ गर्नु त। ए यो दुईटा तिनवटा दाँत भाँचेको, एउटा दुईटा तिनवटा, तिनवटा दाँत भाँचेको, यस्तो मिलेको दाँत भाँचिदिएको त्यो मान्छेले।
हजुर हजुर, उहाँले, हजुर हजुर हो।
ए मुखमै हान्ने जत्थर पनि।
अनि एकदमै दुःख पाएँ मैले। हजुर हो, मुखै मुखै ताक्ने, यसरी मुड्कीले खालि मुखैमा हान्न खोज्ने, मुखैमा लिने गर्ने के।
कस्तो श्रीमान हो।
नरहो भन्थ्यौ काखैमा बसेर, काखैमा बसेर गयौ आज मनमा पिर धसेर, लागे लागोस् मेरै दिलमा घाउ, मलाई रोएर तिमीलाई खुसी मिल्ने भए, जाऊ जाऊ उसैसँग जाऊ। बिहे गरिसके पछाडि त अब सबै खुसी भएको देखिने, त्यो हिसाबले अब सुख नै हुन्छ होला, म त बच्चैदेखि दुःख पाएको मान्छे, सुखै हुन्छ होला बिहे गरिसके पछाडि भन्ने तर्फतिर लागेर मैले बिहे गरेँ। म केटाकेटीको उमेर थियो होइन। पछाडि चाहिँ अब उहाँको श्रीमती हुनुहुन्न रहेछ। 81 6-7 महिना पछाडि चाहिँ विदेशबाट फोन आयो बिहे गरेको। धनीरामको बुढी हो, म जेठी बुढी हो भनिसके पछाडि त म छाँगाबाट खसी चाहिँ भएँ होइन। अब उहाँको बुढी रहेछ भन्ने थाहा भयो। हे कति लाग्छ बाडोड के गर्नु है, बाडोड के गर्नु है, अभागीले सम्झेछ भन्नु है, मनको थोको मनमै रहेसी। अब आएर केही गर्ने हो कि, कुट्ने हो कि, पिट्ने हो कि, केही नराम्रो शब्द बोल्ने हो कि भन्ने चाहिँ यो मनमा एकदमै ढुक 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 हुने कि एकदमै डर लाग्ने। अब यो आएर झ्याम्मै पिटी पो हाल्ने हो कि भन्ने जस्तो हुने, अब केही नराम्रै शब्द प्रयोग गरेर बोलिदिने हो कि भन्ने हुने होइन।
धेरै पटक तपाईँ रोएरै बसिरहनु भयो, रोएरै बिताउनु भयो दिनहरू।
अब एकदमै एकदमै मेरो त त्यो जस्तो कि अब उहाँहरूसँगै बस्दाखेरि होइन, सुत्दाखेरि पनि मेरो सिरानी पुरा भिजेको हुन्थ्यो उठ्दाखेरि। घरको हेला माइतीको बिरानी, कहिले होला ढुङ्गाको सिरानी भने जस्तै। घरको हेला माइतीको बिरानी कहिले होला ढुङ्गाको सिरानी फुल्यो निम पाता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
के काम गर्नुहुन्छ तपाईँ?
मैले चाहिँ अर्काको घरमा झाडु पोछा लाउने, भाँडासाँडा मोल्ने, सिसाहरू पुस्ने, कपडाहरू धुने, यही नै गर्छु। अब धेरै तलब पनि छैन, 5000 मात्रै छ।
कति छ तलब? महिनाको 5000ले पुग्छ त?
कहाँ पुग्नु दाजु, एकदमै गाह्रो छ नि। मैले त भाडै 4000 छ, त्यो 1000 रुपियाँले के गर्नु, खाना पुग्दैन दाजु। मैले त 2-4 महिनाको भाडा यत्तिकै छ मेरो त तिर्न।
जनम जनम झुलासँगै, जनम जनम झुलासँगै, भाकेर बर पिपलु यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु भाकेर बर पिपलु।
एकदम आँखाभरि आँसु, मनभरि पीडा भए पनि आमा म खुसी छु। एकछिन नबोल्दा पनि नानी के भयो र तँलाई, किन बोलिनस् र भन्नुहुन्छ होइन। गह गहभरि आँसु, त्यो आँसुलाई भित्रभित्र लुकाएर मन्द मन्द मुस्कानमा, ओठमा मुस्कान छाएर बोल्न पर्ने बाध्यता परिस्थिति त्यस्तो छ मेरो। रानी फुल बसायो छ कति छ, तपाईँको त्यो बोल्ने शब्द र तपाईँले त्यो कुटपिट गरेको हिसाबले नै म छुट्न बाध्य भएको हो। भन्थ्यो तेरो छोरी यस्तो गर्छ उस्तो गर्छ, केही गर्न सक्दैन भन्ने जस्ता कुरा गर्थे। आँसु लुकाएर पनि म हाँस्न बाध्य भएँ त्यो ठाउँमा। आमाले एल्बम निकालेको हेर्न चाहनुहुन्थ्यो, आमाले सुन्न चाहनुहुन्थ्यो, तेरो आवाजमा सुन्न पाऊँ भन्नुहुन्थ्यो। मेरो भिडियो हेरिसके पछाडि चाहिँ कृष्ण कँडेल दाजुलाई चाहिँ के भन्न चाहन्छु भने म एउटा दुखी महिला, एउटा गीत सङ्गीतमा लाग्न चाहने व्यक्ति हो होइन। त्यो हिसाबले मलाई चाहिँ इन्द्रेणीसम्म बोलाइदिनु होला भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। उहाँलाई चाहिँ बोलाउनु भयो भने चाहिँ अवश्य त्यो ठाउँमा जानेछु। एकदमै रहर छ, मैले हरेक दिन इन्द्रेणी कार्यक्रम मैले हेरिरहेको हुन्छु आफ्नै घरमा मोबाइलमा होइन। यदि म गीत सङ्गीतमा लाएर राम्रै भयो भने पहिलो पहिलो पुरस्कारले चाहिँ आमालाई एउटा मोबाइल किनेर दिने मेरो चाहना छ एकदमै।
सानैदेखि दुःख कष्ट झेल्दै अर्काको घरमा काम गर्दै आएकी सङ्गीतालाई कसैले विवाह गरेर सुख दिन्छु भनेर भन्दा धेरै ठुलो आशा लाग्यो। बहिनीले देख्नुभएको थियो, सुन्नुभएको थियो, विवाह गरिसकेपछि त सुखको जिन्दगी कटाउन सकिन्छ भन्ने। उहाँलाई हो त्यस्तै लाग्यो, अब मेरा दुःखका दिनहरू पक्कै पनि गए, अब सुखका दिनहरू आउँछन् कि भन्ने लागेर 14 वर्षकै उमेरमा बाल विवाह गर्नुभयो बहिनी सङ्गीताले। बहिनी सङ्गीतालाई थाहै थिएन उहाँको श्रीमान पहिले नै विवाहित हो भन्ने। ललाई फकाई झुक्काएर उहाँको श्रीमान धनीरामले उहाँसँग विवाह गर्नुभयो। विवाह गरिसकेपछि बल्ल पो थाहा पाउनुभयो कि म सौता आएको रहेछु भन्ने। त्यसपछि उहाँलाई धेरै नमज्जा लाग्यो र उहाँ एक्लिएर बस्ने निर्णय गर्नुभयो। तर म तँलाई साथ दिन्छु, माया गरेर विवाह गरेको हुँ भनेर जेठी श्रीमती छाडेर उहाँसँग उहाँको श्रीमान आउनुभयो, सँगै बस्न थाल्नुभयो। तर सुरु सुरुमा राम्रो भएको सम्बन्ध बिस्तारै बिग्रिँदै गयो। बिस्तारै उहाँको श्रीमानले जाँड रक्सी खाएर घर आउन थाल्नुभयो र उहाँमाथि कुटपिट गर्न थाल्नुभयो। शरीरका विभिन्न ठाउँहरूमा श्रीमानले पिटेका निलडामहरू अझै पनि बाँकी छन्। सानैदेखि गोठाला जाँदा होस् अथवा अर्काको घरमा गएर काम गर्दा होस्, उहाँले गीत गाउन भने कहिल्यै छाड्नु भएन। सानैदेखि गीत गाउन नभुल्ने सङ्गीताको जादुमय आवाज छ दर्शकवृन्द। नाम सङ्गीता र सङ्गीतप्रतिको माया अथाह। उहाँको दुःख बिसाउने सहारा अहिले गीत सङ्गीत बनेको छ र उहाँको जादुमय स्वरलाई तपाईँहरूमाझ लिएर यति बेला म उपस्थित भएको छु रूपन्देही जिल्लाको बुटोलबाट।
हे पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरे रुवायो उही मायालाई देख्न मन लाग्छ।
बहिनी सङ्गीताले काम जे पाउनुहुन्छ त्यही गर्नुहुन्छ। कसैको घरको काम होस्, कपडा धुने, भाँडा माझ्ने, जस्तो सुकै काम पनि गर्नुहुन्छ र महिनाको उहाँले जम्मा 5000 मात्र कमाउनुहुन्छ। बुटोलमा उहाँले कोठा भाडा लिएर बस्नु भएको छ र उहाँसँग उहाँको सहारा भनेको यही एउटा सन्तानको रूपमा छोरा छ दर्शकवृन्द। यति बेला यही छोराको मुख हेरेर सङ्गीताले जीवनयापन गर्दै आइराख्नु भएको छ। बहिनी सङ्गीताको चाहना इन्द्रेणीमा पुग्नेछ। इन्द्रेणीमा पुगिसकेपछि धेरैले मलाई चिन्छन् कि भन्ने त्यो चाहना छ मनभरि। पक्कै पनि हामीले त्यो उहाँको इच्छा चाहनालाई पनि पुरा गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। सुमधुर स्वरकी धनी एकजना बहिनी हुनुहुन्छ। उहाँ आफ्नो छोरासँग पनि हुनुहुन्छ। अहिले भर्खरै उहाँ आफ्नो काम सकेर घरतर्फ अर्थात् आफू बस्ने कोठातर्फ जाँदै गर्दा मैले उहाँलाई बाटैमा भेटाएको छु। हुन त म उहाँलाई खोज्दै खोज्दै उहाँको घरसम्म आएको हुँ। उहाँको घरसम्म, उहाँ बस्ने कोठासम्म आएको हुँ। उहाँ बस्ने कोठासम्म आउँदा कोठा बन्द थियो र बुझ्दै गर्दा उहाँ काममा जानुभएको रहेछ र यति बेला उहाँ आइ पनि सक्नु भएको छ। र म यो जुन साइकलमा बसिरहेको छु यही साइकल उहाँको साधन हो। यही साइकलमा आफ्नो छोरालाई राखेर उहाँ विभिन्न ठाउँ ठाउँमा जानुहुन्छ, अर्थात् काम खोज्दै घर घरमा जानुहुन्छ। जहाँ जस्तो काम पाउनुहुन्छ उहाँले त्यस्तै काम गर्नुहुन्छ। प्रायः उहाँले घरको कामहरू गर्नुहुन्छ, लुगा धुने, घर सफा गर्ने, भाँडाकुँडाहरू धुने काम गर्नुहुन्छ। उहाँको जिन्दगीको कथालाई कोट्याउने हो भने सायद अनायासै उहाँका आँखाबाट आँसुहरू बर्सिन सक्छन्। मैले एकैछिन अघि केही कथाहरू सुने, उहाँको जीवनी बारे जान्ने मौका पाएँ र मलाई पनि धेरै नमज्जा लाग्यो। निकै नै सुमधुर स्वरकी धनी पनि हुनुहुन्छ बहिनी, तर जिन्दगीले आज उहाँलाई कुन ठाउँबाट कुन ठाउँसम्म ल्याइ पुर्यायो। उहाँको स्वर सुन्दा ठुलै उचाइमा पुग्न सक्ने क्षमता देखिन्छ, झल्किन्छ, तर उहाँको जिन्दगी निकै दुःखद बन्यो कि यति बेला उहाँले आफ्नो प्रतिभालाई बन्द कोठामा सीमित गरेर राख्नु सिवाय अरू केही गर्न सक्नु भएको छैन। यति बेला मिडियाले देखिसकेको छ उहाँको प्रतिभा र दर्शकहरू सामु ल्याउने क्रम बढिरहेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आत्मीय मित्र मोहन केसीज्यूलाई। उहाँले सर्वप्रथम उहाँको प्रतिभालाई मिडियामा देखाउनु भयो। म सुरुमै धेरै नबोलिकन उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको प्रतिभालाई धेरैभन्दा धेरै तपाईँहरू सामु राख्ने जमर्को गरिरहेको छु। स्वागत छ बहिनी हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो नाम संगीता राणा।
मैले हजुरलाई बहिनी भने, हजुर विवाहित हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
म 24 वर्ष पुगेँ।
तपाईँको काखको यो सहारा तपाईँको जिन्दगीको सहारा हो, छोरा हो?
हजुर हो,
कति राम्रो छोरा।
ठिकै छन् भनौँ।
कति वर्ष पुग्नुभयो?
7 पुरा पुगेर 8मा भर्खरै सालले चाहिँ छोहन पुरा चाहिँ भएन।
नाम के हो छोराको?
दिप्सन।
आहा, कति राम्रो नाम।
दिप्सन राणा।
कतिमा हो पढ्ने?
एलकेजीमा।
एलकेजीमा। बिचमा पढाइ छुटाउनु भएको थियो?
हजुर एकदमै ग्याप भएको छ यताउता गर्दाखेरि नै अब पढाइ त्यति
यता हो मेरो काखामा बस्ने ल। अनि
अनि एकदमै अब बस्ने ठेगानै भएन, कहिले पहाड कहिले बुटोल, त्यस्तै कहिले गुल्मी हुँदाखेरि चाहिँ एकदमै गाह्रो भयो।
अघि तपाईँसँगको कुराकानीमा होइन धेरै दुःखद कुराहरू तपाईँले सुनाउनु भयो है, केही राख्न मिल्ने कुराहरू पनि राख्नु होला र तपाईँको प्रतिभालाई विशेष त मैले दर्शकहरू सामु चिनाउन खोजेको हो।
हजुर।
सुरुमै मलाई तपाईँले एउटा कुनै एकल गीत गाएर सुनाइदिनु है।
किन यति बुझ्ने भर अबुझ के भन्छौ, अहिलेको फुलमा त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हातकेलाले छेक्या छौ र कहिले साइला, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
वाह, कस्तो राम्रो गीत गाउनु भएको। हजुरले सानैदेखि यस्तै गीत गाउनुहुन्थ्यो?
हजुर एकदमै 8 वर्षको बाबुको उमेरमाबाटै मैले गीत गाउन सुरु गर्थेँ। एकदमै रुचि साङ्गीतिक क्षेत्रमा लाग्ने।
भनेपछि विवाह भइसकेपछि यो तपाईँको साङ्गीतिक यात्रा रोकियो?
हो एकदमै उहाँले चाहिँ मेरो बुढाले चाहिँ गाएको रुचाउनुहुन्न र पनि मैले बिहे भइसके पछाडि चाहिँ मेरो समथिङ यस्तै 6-7 वर्षै मैले गीत कुनै ठाउँमा गएर गीत गाउन नि पाइनँ र कुनै प्रोग्राममा पनि सहभागी हुन पाइनँ र घरमा पनि गाउन पाइनँ, गुनगुनाउन पाइनँ। बुहारी मान्छे भइसके पछाडि अलिकति अब सासु ससुराको अगाडि गाउने कुरो पनि आएन र अब आफ्नो इज्जत पनि हेर्न पऱ्यो होइन, फल्नाको बुहारी त गाउँदै हिँड्छ भन्लान् होइन, त्यो पनि सोच्नु पर्यो। अनि त्यो हिसाबले फेरि म एकदमै गाउन वञ्चित भएँ, किनभने उहाँले लोकगीत भनेकै मन नपराउने, उहाँ चाहिँ अलिकति यो गीत सङ्गीत भनेको त्यति नबुझेको व्यक्ति हुनुहुन्थ्यो उहाँ है। मलाई चाहिँ बच्चैदेखि गाउने रुचि र गाउँदै पनि आएँ र गायिका बन्ने ठुलो सपना बोकेको थिएँ मैले एकदमै। त्यही नै हो भनौँ न, गाउँथेँ बच्चैदेखि नै।
तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभएको?
मैले चाहिँ 14 वर्षको उमेरमा बिहे गरेको।
त्यति सानो उमेरमा?
हजुर, अब यस्तो भयो, अब माइतीमा पनि त्यति आफ्नो बाबा नै मैले माया पाइनँ र अर्कैको घरमा गोठालो बसेँ। अब धेरै दुःख गरेँ मैले, अर्कै पढ्न पनि त्यति राम्ररी पाइनँ। अब पढ्नभन्दा बढी मलाई कामै लाउनुहुन्थ्यो उहाँहरूले पनि र कामै थियो। अब कामै गर्न भनेर गोठालो अर्काको घरमा गोठालो बसिसके पछाडि एकदमै कामै बढी गर्नुपर्ने। 8 वर्षको उमेरदेखि नै अर्काको घरमा बसेको र पढ्न पाइनँ मैले। पढ्न जान मन लाग्दा पनि अब यस्तो हो नि, आर्थिक कम माइती परिवारको मेरो, उहाँहरूले पढाउन सक्नु भएन र आफ्नो बाबा मुली मान्छे नै नभइसके पछाडि अब आफ्नो बाबा होइन, अब अर्को बाउ जस्तो मेरो मम्मी चाहिँ एक ठाउँ हामी 3 बहानालाई लगेर चाहिँ अर्को ठाउँ जानुभएको।
हजुर।
पहिला मेरो बाउले चाहिँ, पहिलाको मेरो बाबाले चाहिँ अर्को बुढी बिहे गरेर हजुर इन्डियामा, अनि मम्मीलाई दुःख दिएर हेला गरेर छोडिदिनु भयो।
अर्को श्रीमती लिएको?
घर सम्पत्ति पनि दिनु भएन उहाँले। सम्पत्ति दिएको भए नि मम्मीले अब त्यही बुढासँगै नबसे पनि सम्पत्तिमा घर बनाएर बस्नुहुन्थ्यो होला। एउटा बस्ने बास भइसके पछाडि मेलापाता गरेर भए पनि खुवाउनुहुन्थ्यो होला, हुर्काउनुहुन्थ्यो होला, पढाउनुहुन्थ्यो होला, जति सक्नुहुन्छ त्यति। र उहाँले चाहिँ त्यो उहाँले सम्पत्ति पनि दिनु भएन र अब सम्पत्ति नदिइसके पछाडि घर परिवार आफ्नो सासु ससुराले, देवर जेठाजुले पनि अब आफ्नो बाटो गरे हुन्छ, अब भाइले हेर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। र त्यही भएर नि अब मम्मीले एकदमै दुःख त गर्नुभयो होइन, अर्कै घरमा गएर काम गर्नुभयो। बच्चादेखि नै हामीलाई अब आमाले नखाएर भए नि खाना दिएको चिज पनि अब रोटीहरू हुन्छ, मकैहरू जे दिन्छन् त्यो चाहिँ आफूले नखाएर पनि ल्याउनु भयो, घर खुवाउनु भयो। आमाप्रति त एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु र म पनि एउटा आमा भइसकेको छु होइन। त्यो हिसाबले अब आफ्नो बालबच्चाप्रति कति माया हुँदो रहेछ, कति ममता हुँदो रहेछ भन्ने एउटा मूल्याङ्कन गर्न पाइसकेको छु मैले।
अहिले तपाईँको आमा कहाँ हुनुहुन्छ?
मेरो आमा चाहिँ गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादी भन्ने ठाउँमा माइती घर हो, त्यहीँ नै हुनुहुन्छ।
भनेपछि तपाईँको आमाले धेरै दुःख गरेर तपाईँहरूलाई हुर्काउनु भएको रहेछ है?
हजुर हो, उहाँले 8 वर्षको बनाउनु भयो र म चाहिँ अर्कैको घरमा गोठालो बसेँ।
पछि गोठालो बस्नुभयो तपाईँ सानैदेखि?
हजुर हो, गोठालो बसेँ र
अनि गोठालो बस्दा बस्दै बिहे गर्नुभयो कि कस्तो?
होइन, उहाँ चाहिँ 9-10 वर्षको हुँदासम्म बसेँ। एकदमै दुःख भयो, त्यहाँनिर गर्न सकिनँ मैले काम।
अनि?
अनि यता सहरतिर बुटोलतिर छिरेँ, म एक्लै छिरेको हो। 10-11 वर्षको उमेरमा बुटोलमा म एक्लै छिरेको हो। मेरो दाइ हुनुहुन्थ्यो बुटोलमा। त्यस पछाडि दाइसँग आएर अनि दाइले काम खोजिदिनु भयो र होटेलमा काम गर्दै बस्दै गरेँ। समथिङ यस्तै 2-3 वर्ष, 10 वर्ष गर्ने 11, 12, 13 वर्षसम्म म यतै बसेँ। अनि गाउँ गएँ 13 वर्षमा म। अनि गाउँमा गइसके पछाडि फेरि बुटोल फर्के पछाडि चाहिँ बिहे भएको मेरो।
तपाईँको माघी विवाह कि भागी विवाह?
मेरो माघी विवाह होइन, भागेरै भनौँ न, अब आफै गइसके पछाडि होइन।
14 वर्षको उमेरमा तपाईँले विवाह गरेर जानुभयो।
हजुर हो।
अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ अहिले आफ्नो जेठी बुढीसँग हुनुहुन्छ। उहाँले पहिला मलाई झुटो बोलेर बिहे गर्नुभएको हो। ठिकै छ, म जस्तै दुखी मान्छे मलाई साथ दिनुहुन्छ पनि ठिकै छ, दुवैजना बिहे गरौँ, मिलौँ, दुवैजनाले मिलेर सङ्घर्ष गरौँ भन्ने तर्फतिर लाएँ। र फेरि केटाकेटीको उमेर हेर्नु, अहिले जस्तो बुद्धि हुन्थ्यो भने त अब केही समय पर्खनुहोस् होइन, केही वर्ष कुर्नुहोस् भनेर यसो उहाँलाई चाहिँ मूल्याङ्कन गरेर हुन्छ नि, बानी कस्तो छ, बेहोरा कस्तो छ, तपाईँले मलाई बुझ्नुहोस्, मैले तपाईँलाई बुझ्छु भनेर नि यसो अड्काइदिन्थ्यो होला होइन, रोकिन्थ्यो होला। तर त्यो बेलामा चाहिँ त्यो भएन।
भएन, त्यस्तो भएन।
अब बिहे गरिसके पछाडि त अब सबै खुसी भएको देखेँ नि, त्यो हिसाबले अब सुख नै हुन्छ होला, म त बच्चैदेखि दुःख पाएको मान्छे, सुखै हुन्छ होला बिहे गरिसके पछाडि भन्ने तर्फतिर लागेर मैले बिहे गरेँ। म केटाकेटीको उमेर थियो होइन। पछाडि चाहिँ अब उहाँको श्रीमती हुनुहुँदो रहेछ। 81 6-7 महिना पछाडि चाहिँ विदेशबाट फोन आयो बिहे गरेको। धनीरामको बुढी हो, म जेठी बुढी हो भनिसके पछाडि त म छाँगाबाट खसी चाहिँ भएँ होइन। उहाँको बुढी रहेछ भन्ने थाहा भयो।
त्यसपछि तपाईँ उहीसँग बस्नुभयो अथवा के भयो?
कस्तो भयो भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ नबस्ने ऊ प्रक्रियामा पुगेँ म उतिखेर पनि के।
अँ, अँ,
अब हजुरको श्रीमती रहेछन्, छोरा छन्, तपाईँ 3जना परिवार हुनुहुन्छ होइन, राम्रोसँग बस्नुहोस्, मिलेर बस्नुहोस्।
उम्, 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 अँ,
अझै पनि मेरो केही बिग्रेको छैन, बाबु नानी केही भएको छैनन्, बाबु नानी भएको भए पनि अल्झन बिल्झनमा पर्थेँ म होइन, केही छैन मेरो चाहिँ, ठिक छ तपाईँहरू मिलेर बस्नुहोस् भनेर चाहिँ अब म पनि पहाडतिर जान्छु भनेर उहाँले नै दुवैजनाले हजार हजार गरेर 2000 दिनुभयो भाडा होइन।
अँ, उम्, अँ,
म नि पहाडतिर जान्छु भने उहाँले चाहिँ मान्नु भएन, म नि जान्छु भन्ने जस्तो कुरा गर्नुभयो।
उम्, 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 उम्,
त्यस पछाडि मैले भने होइन, तपाईँले झुटो बोलेर बिहे गर्नुभयो, किन जान पर्यो मसित, अब म पहाड जान्छु भने।
उम्,
अब म हिँड्दाखेरि चाहिँ उहाँ नै भागेर सँगै तैँसँग जान्छु, तैँले आटो खाए आटै खान्छु, भात खाए भातै खान्छु, खरको झुपडीमा बस्छस् खरकै झुपडीमा बस्छु, जस्तोमा बस्छस् त त्यस्तैमा बस्छु, तैँसँग जान्छु भनेर चाहिँ सँगै जानुभयो।
उम्, उम्, उम्,
गइसके पछाडि चाहिँ अब गुल्मीमा गइयो माइती घरमा है।
उम्,
माइती घरमा गइसके पछाडि चाहिँ 1-2 महिना माइत बसियो।
उम्,
पछाडि काम खोजेर लाउनु भयो, ड्राइभर गर्नुहुन्थ्यो उति बेला।
उम्,
पहिला चाहिँ मलाई बिहे गर्दा चाहिँ उहाँले मिस्त्री काम गर्नुहुन्थ्यो, पछि चाहिँ ड्राइभर गर्नुभयो।
उम्, अँ, उम्,
र गाउँमा चाहिँ अब उति बेला पनि राम्रै तलब थियो, राम्रै गर्नुहुन्थ्यो कि गाउँमा ड्राइभर भनिसके पछाडि चाहिँ हालचालै हालचालै तत्कालै यस्तै बाटो खुलेको चलाउनु भयो, राम्रै तलब दिनुहुन्थ्यो, 17-18 हजार यस्तै 16,000 पाउनुहुन्थ्यो लाइसेन्स भएको ड्राइभर।
उम्, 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 अँ, अँ, अँ,
राम्रै गर्नुभयो। केही समय चाहिँ एकदमै राम्रो, यो जोडी चाहिँ राम्रो छ है भन्ने जस्तो गराउनु भयो त्यो ठाउँमा पनि।
अँ, अँ,
पछि पछि चाहिँ अब रक्सी खाने, कुटपिट गर्ने एकदमै के जस्तो कि अब तपाईँहरूसँगै पनि कि अब एउटा चिनेको नाताले बाटोमा भेटाउँदा ए दाजु के छ खबर भनेर बोल्दा पनि तेरै पोइ हो भन्ने जस्तो कुरा गर्ने, एकदम नराम्रो नियतले हेर्ने, दृष्टिकोणले हेर्ने, पिट्ने, ए मुख मुख पिट्ने, तँलाई चाहिँ मैले मार्छु भनेर कतिचोटि घाँटी अछटेर मलाई चाहिँ होइन एक्कासी के एकदमै म कसरी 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 फुस्किएको छु कि उहाँको हातबाट।
ओहो, अँ, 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 ए, उम्, उम्,
धेरैचोटि प्रयास गर्नुभएको छ मार्छु भनेर पनि।
उम्,
त्यसै कारणले फेरि त राम्रो छस्, तँलाई चाहिँ मैले यिनी दाँत साँत भाँचिदिन्छु भन्ने पुरै मुखैमा हान्ने कि।
उम्, अँ,
अनि सधैँ त तर्किरहन्थेँ, म त सानो मान्छे, उहाँ चाहिँ हाइटी हुनुहुन्थ्यो, अलि दमदारै हुनुहुन्थ्यो होइन।
अँ। तपाईँको दाँत पनि भाँचेछ नि?
हो, उहाँले नै पिटेर भाँचेको हो एकदम, हो एकदमै उहाँले पिटेर।
हो? खै यहाँ यहीँ गर्नु त। ए, यो दुईवटा तिनवटा दाँत भाँचेको, एउटा दुईवटा तिनवटा, तिनवटा दाँत भाँचेको, यस्तो मिलेको दाँत भाँचिदिएको त्यो मान्छेले?
हजुर हजुर उहाँले, हजुर हजुर हो।
ए, मुखमै हान्ने जथेर पनि?
अनि एकदमै दुःख पाएँ मैले। हजुर हो, मुखै मुखै ताक्ने, यसरी मुड्कीले खालि मुखैमा हान्न खोज्ने, मुखैमा लिने गर्ने के।
कस्तो श्रीमान हो, आफ्नो श्रीमतीको दाँतमा हानेर मुखमा हानेर दाँतै भाँचिदिएको।
एकदमै रक्सी खाने, बाहिर हिँडिदिने, त्यस पछाडि 12-1 बजे आउने, झगडा गर्ने, ए बाबु जन्मियो, बाबु जन्मे पछाडि चाहिँ तँ आफै उ गरेर पाएकोस् त नि भन्ने। अनि बाबुलाई अहिले आएर चाहिँ सम्पत्ति
ए, कसरी पा भन्नाले त के भएर के अरे?
जस्तो कि तँ आफै जन्माएकोस्, तेरै रहरले जन्माएकोस् भन्ने जस्तो कुरा गर्ने, त्यस्तो गर्नुहुन्छ।
ए, ए, अँ, अँ, बाबुलाई चाहिँ माया नगर्ने?
एकदमै उसलाई चाहिँ माया नदिने कि अब हुन्छ नि, वास्तै नगर्ने अब
ए, कहिलेकाहीँ बाबासँग भेट हुन्छ बाबु?
नै।
हुँदैन? बाबाले माया गर्नुहुन्छ कि नै?
नै।
गर्नुहुन्न?
नै।
बाबासँग बोलचाल हुन्छ कि नै? हुँदैन? बाबालाई चिन्छौ कि नै तिमीले?
नै।
देख्यो भने चिन्छौ कि नै?
सुन्छु।
चिन्छौ? तिमीलाई बाबाको माया लाग्छ कि नै?
नै।
लाग्दैन? बाबाले माया गर्ने भए त माया लाग्थ्यो होला नि त तिमीलाई पनि है बाबु? अब अरूहरूका बाबाहरूलाई देख्दाखेरि होइन हाम्रो बाबा किन नभएको होला, कहाँ गएको होला भन्ने त्यस्तो प्रश्नहरू छोराले गर्नुहुन्न?
गर्दैनन् बाबुले, किनभने बाबुलाई सबै चिज थाहा छ। उसले चाहिँ अब दाँत भाँचिएकोदेखि ल्याएर पिटेकोदेखि ल्याएर सबै चिज अब भोगेको छ, बाबुले पनि देखेको छ।
ए, बाबुले सबै देखाएको छ हजुरलाई पिटेको?
देख्नु हजुर देखेको छ
हो बाबु? मम्मीलाई पिट्नुहुन्थ्यो बाबाले? कहाँ कहाँ पिट्नुहुन्थ्यो?
त्यो त मलाई थाहा भएन, दाँत भाँचिएको मात्रै देखेँ अलि ठुलो हुँदाखेरि।
ए, दाँत भाँचेको नै देख्यौ?
अरू देखेन।
दाँत भाँच्ने गरेर पिट्नुभयो बाबाले? रगत पनि आयो होला है त्यति बेला त।
एकदमै दाजु। यो ओठ पनि बिग्रिएको छ मेरो त, हल्का यसरी काटेर ठक्क यस्तो फक्कै भएको थियो कि, पछि जोडियो होइन।
अँ, ए,
एकदमै दुःख पाइयो, 1-2 वर्ष 3 वर्षै दुःख दियो दाँतले, धेरै दुखियो क्या। अब दाँत जस्तो कि अब औषधि गर्ने पैसा पनि नै, एउटा लेबर काम गर्थेँ मैले त्यतिखेर।
अँ,
अब लेबर काम गरेर 350 कमाउँथेँ त्यतिखेर।
अँ।
अनि अब लास्टै दुखे पछाडि चाहिँ दाँत फेर्न नसके पनि यो दुखाइ कम त गरौँ भनेर औषधि मात्रै गरेको हो। अहिले चाहिँ दुख्दैन, त्यही फेरि दोस्रो पटक पिट्दाखेरि चाहिँ निलो हुन पुगेको छ फेरि दाँतमा लाएर।
तपाईँको श्रीमान है मानवता नै नभएको है?
हजुर। छैन, उसलाई मतलबै छैन। अब यस्तो कि कुरै कुनै कुरै नबुझ्ने कि एकदमै अबुझ, आफ्नै जिद्दी पारा गर्ने त्यस्तो टाइपको हुनुहुन्छ। सकिँदै सकिन्न कुरा गरेर उहाँको घर परिवारदेखिबाटै घृणित, म समाजदेखि घृणित होइन। अब कान्छी हुन आएकी होस् भन्ने, अरूको खान आएकी होस् भन्ने, रन्डी भन्ने, यस्ता शब्दहरू घर परिवारबाट धेरै भन्नुभयो, धेरै सहियो होइन। सबै मिलेर कुटपिट गर्ने जस्तो पनि गर्ने, त्यस्तो पनि गर्नुभएको छ मलाई।
बहिनी अब एउटा फेरि एउटा गीत सुनौँ है।
हजुर हस्, एकदमै म त एकदमै दुखी मान्छे होइन।
कुन गीत सुन्ने?
आफूलाई मेल खाएका शब्द मात्रै गाउने गर्छु मैले। एकदमै मनपर्छ मलाई यो गीत, मनको धोको मनमै रहेसी भन्ने गीत थोरै प्रयास गर्छु। हे कति लाग्छ बाडोड के गर्नु है, बाडोड के गर्नु है, अभागीले सम्झेछ भन्नु है, मनको धोको मनमै रहेसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी, बाडोड के गर्नु है, बाडोड के गर्नु है, अभागीले सम्झेछ भन्नु है, मनको धोको मनमै रहेसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी। हस् त, धन्यवाद।
आहा, कस्तो जति सुन्यो उति सुनिरहँ लाग्छ। यति मिठो गीत, यति मिठो स्वर तपाईँको है, कति राम्रो छ। तपाईँको इच्छा चाहना होला नि गीत रेकर्ड गराउने हैन, गायिका बन्ने, छैन त?
एकदमै गायिका बन्ने ठुलो सपना छ। म पनि गायिका बन्न पाए हुन्थ्यो, मेरो स्वरले पनि स्थान पाए हुन्थ्यो र यसरी नै हाम्रो पत्रकार मिडियाकर्मीहरू हुनुहुन्छ होइन, मेरो पनि इन्टरभ्यू लिएर अझै दर्शक सामु देखाएर होइन, सुनाएर मेरो आवाजलाई चाहिँ सकेसम्म एउटा यो के अब यो धरतीमा होइन एउटा गीत सङ्गीतमा लाग्ने आवाज छ तपाईँको भनेर एउटा साथ सपोर्ट गरिदिए हुने हो भन्ने एकदमै मनमा जिज्ञासा चाहिँ लाग्छ।
अहिले चाहिँ तपाईँ र तपाईँको श्रीमान सँगै हुनुहुन्न है?
हजुर, एकदमै सँगै छैन, किनभने उहाँ
कसरी छुट्नुभयो तपाईँहरू?
कसरी भन्दा पनि छुट्ने रहर त मलाई थिएन होइन। जो कसैलाई पनि आफ्नो श्रीमानसँग छुटेर बस्न रहर हुँदैन। एउटा बच्चा ल्याएर अर्काको घरमा काम गर्न, अर्काको दुःख गरेर खान कसैलाई पनि रहर हुँदैन। एउटा बाध्यता परिस्थितिले मात्रै हो होइन। कस्तो भन्दाखेरि नि उहाँको एकदमै कुटपिट सहन पर्ने मैले होइन। उहाँ चाहिँ अब तपाईँको बुढा चाहिँ आउँदै हुनुहुन्छ भनेर आधी घन्टाको बाटो आउँदै हुनुहुन्छ भनेर कसैले सुनाइदिँदा पनि के अब आएर केही गर्ने हो कि, कुट्ने हो कि, पिट्ने हो कि, केही नराम्रो शब्द बोल्ने हो कि भन्ने चाहिँ यो मनमा एकदमै ढुक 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 हुने कि एकदमै डर लाग्ने। अब यो आएर झ्याम्मै पिटी पो हाल्ने हो कि भन्ने जस्तो हुने, अब केही नराम्रै शब्द प्रयोग गरेर बोलिदिने हो कि भन्ने हुने होइन। एकदमै त्यो भएको हिसाबले पनि म चाहिँ उहाँसँग उहाँले चाहिँ छोडेको होइन मलाई, म चाहिँ तपाईँसँग तपाईँको यो एकदमै नराम्रो यो व्यवहारबाट अत्याचार सहेर बस्नुभन्दा म आफै दुःख गर्छु, बिन्ती गरेर भन्छु, म आफै दुःख गरेर खान्छु बरु होइन।
अत्याचार होइन त?
मेरो छोरा छ, मेरो छोरा मैले मेरो हो भनेर पाल्न पाऊँ र जस्तो कि मैले जीवनभरि नै मेरो साथ सपोर्टमा चाहिँ मेरो बाबुलाई होइन भनौँ न अहिले त मैले जति सक्दो दुःख कष्ट गरेर जन्माएँ, यत्रो बनाएँ, 8 वर्षको बनाएँ। भोलिका दिनहरूमा बाबुलाई पढाइ लेखाइ गरिसके पछाडि उसले हेर्ला नहेर्ला मेरो आफ्नो गर्ने कर्तव्य त गर्नु पर्यो। आमाले जन्म दिएर मात्रै हुँदैन, कर्म दिन पनि जान्नुपर्छ होइन। त्यो हिसाबले मैले चाहिँ बाबु ल्याएर मेरो बाबु मेरो बाबु हो भन्न पाऊँ र मलाई कुनै हिँड्ने बाटोमा काँडा नबिछाइदे होइन, नबिछाइदिनुहोस्, यो दियो भनेको चाहिँ काट्नलाई काँडा नबिछाइदिनुहोस्, म हिँड्ने बाटोमा एकदमै त्यो काँडा नबिजाइदिनुहोस्, मेरो बाबु ल्याएर हिँडिसके पछाडि चाहिँ मलाई कतैबाट नराम्रो नगरिदिनुहोस्, मैले मेरो बाबु लिएर जान्छु, म आफ्नो दुःख गरेर खान्छु भनेर। मेरो बाबु 15 महिनाको थियो त्यतिखेर, भर्खर यसरी हिँड्ने भएको थियो बाङ्गे सरेर। मैले घरि त बोक्थेँ, घरि त भुइँमा राख्थेँ, त्यसरी लेबर काम गर्थेँ दाजु। एकदमै दुःख लाग्छ तिनी कुराहरू गर्दाखेरि होइन। आजभोलि त बाबु बुझ्ने भयो, बाबु तिमी यहाँ बस है, म चाहिँ काममा गएर आउँछु भन्दाखेरि पनि बाबु घरमा बस्छ। अब मोबाइल छ, मोबाइल दिन्छु, घरि मोबाइल हेर्ने, घरि अब पढ्ने लेख्ने ड्रइङहरू बनाउने गरेर बस्छन् बाबु।
भनेपछि तपाईँका ती विगतहरू अत्यन्त दुःखद थिए होइन?
हजुर,
तपाईँ आफ्नो श्रीमानसँग बस्दाखेरि धेरै पटक तपाईँ रोएरै बसिरहनु भयो, रोएरै बिताउनु भयो दिनहरू।
एकदमै एकदमै मेरो त त्यो जस्तो कि अब उहाँहरूसँगै बस्दाखेरि होइन, सुत्दाखेरि पनि मेरो सिरानी पुरा भिजेको हुन्थ्यो उठ्दाखेरि, बिहान उठ्दाखेरि उहाँका जवाफहरू मनमा एकदम के मलाई माइतीतर्फबाट पनि त्यति राम्रो नै, आफ्नै आमा भए पनि अब कर्म दिने बाबा है, आफ्नो बाबा नै माइत जाम, अब त्यही त हो नि, घरको हेला माइतीको बिरानी कहिले होला ढुङ्गाको सिरानी भने जस्तै एकदमै म आफै एकदमै जुरा थिएँ मैले एकदमै मन परेर
हो नि। यो गीत हो? यो गाइदिनु न थोरै, ल कस्तो राम्रो लाग्यो मलाई शब्द।
मैले फुल्यो निमपत्तामा मैले लय चाहिँ बनाएको छैन होइन। फुल्यो निमपत्ता हाम्रो बिमा कुमारी दिजूको आवाजमा सजिएको भाका, एकल भाका, यो गीतमा चाहिँ मैले थोरै गाउने प्रयास गर्छु।
ल ल।
घरको हेला माइतीको बिरानी कहिले होला, ढुङ्गाको सिरानी फुल्यो निमपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता। हस्त, धन्यवाद।
वा, फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
बेपत्ता।
तपाईँ भर्खरै मात्र कहाँ गएर आउनुभयो?
म चाहिँ भर्खर ड्युटीबाट आउँदैछु।
ड्युटी भन्नाले तपाईँको काम के हो, के काम गर्नुहुन्छ तपाईँ?
मैले चाहिँ अर्काको घरमा झाडु पोछा लाउने, भाँडासाँडा मोल्ने, सिसाहरू पुस्ने, कपडाहरू धुने यही नै गर्छु। अब धेरै तलब पनि छैन, 5000 मात्रै छ।
कति छ तलब?
पहिला चाहिँ दुई ठाउँमा गर्थेँ। पहिलाको घरमा चाहिँ एकदम राम्रो थियो, उहाँहरूले पनि कुरा बुझिदिनुहुन्थ्यो। अब बुटोल पब्लिक स्कुल आफ्नै हो उहाँहरूको, उहाँको घरमा चाहिँ काम गर्थेँ। 7000 त्यहाँ दिनुहुन्थ्यो। खाना बिहान नास्ता खाना
अहिले त्यहाँ गर्नुहुन्न काम?
अहिले बोलाउनु भएको छैन, यही लकडाउन भएको हिसाबले बोलाउनु भएको छैन।
ए ए।
नै भने बिहान नास्ता खाना बाबुलाई उहीँबाट स्कुलमा खाना खाजा यताउति सबै उहाँहरूले नै बेहोर्नु भएको थियो र साँझ घरमा आएर खाना खान्थ्यौँ। त्यति दुःख थिएन।
ए,
10,500 जति कमाउँथेँ, पुग्थ्यो। अहिले काम गर्ने ठाउँमा चाहिँ 5000 मात्रै दिनुहुन्छ।
महिनाको 5000ले पुग्छ त?
कहाँ पुग्नु दाजु, एकदमै गाह्रो छ नि। मैले त भाडै 4000 छ, त्यो 1000 रुपियाँले के गर्नु, खाना पुग्दैन दाजु। मैले त 2-4 महिनाको भाडा यत्तिकै छ मेरो त तिर्न, त्यस्तै भएको छ। अब दाजु मैले कमाए पछाडि दिन।
यो लकडाउनले त झनै तपाईँलाई त धेरै गाह्रो समस्या पो भएछ है।
हजुर हजुर, एकदमै समस्या छ दाजु, एकदमै गाह्रो छ। अब उहाँ घरबेटीलाई पनि मैले अहिले तत्कालै काम छैन, काम खोलिसके पछाडि चाहिँ तपाईँलाई मैले पेस्की मागेर भए नि बुझाउँछु भने होइन। अब बन्द हुँदाखेरि अब आफूले सक्दो आफ्नो क्षमताले सक्दोसम्म मैले गरेँ। अब सब्जीहरू पनि लिएर हिँडेँ, बेच्दाखेरि अलिअलि आएको पैसाले 15-20 हजार भाडा थियो, 6-7 हजार कमाएर दिएँ। त्यस पछाडि फेरि अब घरमा काम छ गर्छौ भन्ने जस्तो कुरा गर्नुभयो र हुन्छ अब यो घाम घाममा डुलेर नि खासै कमाइ भएन भनेर चाहिँ बिहान उतै खाना दिनुहुन्छ एक टाइम मलाई, बाबुलाई त यतै बनाएर खुवाएर आफूले पनि थोरै खाएरै जान्छु।
छोरालाई पनि लिएर जानुहुन्छ कहिलेकाहीँ काममा?
लगेरै जान्छु, बाबुलाई पनि लगेर जान्छु छुट्टी हुँदा।
ए, अनि यही साइकलमा हो जाने?
हजुर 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 भन,
जाने आउने यही साइकलमा गर्नुहुन्छ। बाबु दिप्सन, तिमीलाई पनि गीत गाउन आउँछ?
हजुर।
गाइदेऊ नि
आउँछ? ल गाउ त, यता हेरेर क्यामेरामा एउटा मिठो जुन आउँछ त्यही।
ल, गाइदेऊ, के गीत गाउँथ्यौ?
ल
जनम जनम
हस् हस्।
ल।
जनम जनम झुलासँगै, जनम जनम झुलासँगै, भाकेर बर पिपलु यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु भाकेर बर पिपलु।
वा, कस्तो राम्रो गाएको त अनि। मम्मीको लागि के गीत गाउने? अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, धेरै गीतहरू सुन्नु बाँकी छ, अब गीतहरू धेरै सुन्नुपर्छ है। ल अब कुन कुन गीतहरू गाउनु मन छ तपाईँलाई?
यसमा स्वर रहेको छ शकुन्तला गैरे दिजुको एकल गीत, एकल तिज गीत। अहिले अब तिज पनि लगातारै आउँदैछ, त्यो हिसाबले तिजको गीत गाउन चाहन्छु। थोरै उस्तै न्याय दिएर त गाउन नसकुला, मैले थोरै प्रयास गर्छु, सक्दो प्रयास गर्नेछु है। दिएपछि आफूले जरा कसलाई हुन्छ रोइहिँड्ने थापनाको बर, सपनीमा देख्छु सधैँ म जन्मेको घर, आफूले जरा कसलाई हुन्छ रोइहिँड्ने बेसी खोला खेत, मरेपछि सम्झना हो बाँचुन्जेल भेट, मरेपछि सम्झना हो बाँचुन्जेल भेट।
तपाईँले यो गीत गाएर आफ्नो मम्मीलाई सम्झिनु भयो कि जस्तो लाग्यो?
एकदमै हो, अब माइत जान पाउन्न है, अब आफ्नो बाबा पनि होइन। यो कुरा गर्दा साँच्चीकै आँसु पनि आउला। अब त चेलीको महान, एकदमै महान चाड भनेकै तिज हो होइन। एकदमै आफ्नो बाबा हुनुहुन्न, त्यो हिसाबले जान पनि पाउँदिनँ। गइसके पछाडि पनि राम्रो व्यवहारले हेरिदिनुहुन्न बाबाले, आफ्नो मम्मी त हुनुहुन्छ तैपनि
मम्मीको माया लाएर त जानु पर्ने नि तपाईँ।
हजुर माया त लाग्छ, तर त्यो व्यवहार गरेको देख्दाखेरि अब मम्मीलाई भन्नुहुन्छ, तर मम्मीले म गइसके पछाडि चाहिँ मम्मीले धेरै कुराहरू सहन पर्छ होइन।
मम्मीले आइजा छोरी भनेर भन्नुहुन्न?
मेरै बारेमा धेरै कुराहरू भनिदिनुहुन्छ।
बिचरा।
मम्मीको मन दुखाउनुभन्दा मम्मी म यसै पनि खुसी छु होइन। जस्तो अब काम गर्दा पनि के मैले कहिले आमालाई दुःख देखाइनँ, तर म सुखी छु होइन। अब जस्तो कि जन्म दिएको आमा हो, मन दुख्ला होइन, म एकदमै राम्रो काम पाएको छु, राम्रै गरेको छु भन्छु। आमा पिर नगर्नुहोस्, कुनै दिन आउँछन् आम्ला नि भनेर, जस्तो कि अब बाबुलाई सानो बच्चालाई भुलाए जसरी नै आमालाई भुलाउने गर्छु मैले है। एकदम आँखाभरि आँसु, मनभरि पीडा भए पनि आमा म खुसी छु। एकछिन नबोल्दा पनि नानी के भयो र तँलाई, किन बोलिनस् र भन्नुहुन्छ होइन। गह गहभरि आँसु, त्यो आँसुलाई भित्रभित्र लुकाएर मन्द मन्द मुस्कानमा, ओठमा मुस्कान छाएर बोल्न पर्ने बाध्यता परिस्थिति त्यस्तो छ मेरो। अब मैले यसो सोचेको छु, यदि म गीत सङ्गीतमा लाएर राम्रै भयो भने पहिलो पहिलो पुरस्कारले चाहिँ आमालाई एउटा मोबाइल किनेर दिने मेरो चाहना छ एकदमै।
आहा, कस्तो राम्रो सोचाइ, कस्तो राम्रो विचार। अब अरू गीतहरू पनि सुनामा है, कुन कुन गीत सुन्ने?
रानी फुल बसायो, थोरै प्रयास गर्नेछु। मानेको त कहाँ छ र यो मन, कहाँ छ र यो मन, बाध्यताले सुम्पिए जोबान, नि फुल बसायो, तिम्रो माया नभएको हो र अरूले फसायो।
तपाईँलाई इन्द्रेणी जानु मन छ?
एकदमै मन छ दाजु, एकदमै। यो स्वरले इन्द्रेणीसम्म पुगे नपाए यो स्वरले एउटा स्थान पाउने थियो, साथ सपोर्ट पाउने थियो। मेरो भिडियो हेरिसके पछाडि चाहिँ कृष्ण कँडेल दाजुलाई चाहिँ के भन्न चाहन्छु भने म एउटा दुखी महिला, एउटा गीत सङ्गीतमा लाग्न चाहने व्यक्ति हो होइन। त्यो हिसाबले मलाई चाहिँ इन्द्रेणीसम्म बोलाइदिनु होला भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। उहाँलाई चाहिँ बोलाउनु भयो भने चाहिँ अवश्य त्यो ठाउँमा जानेछु। एकदमै रहर छ, मैले हरेक दिन इन्द्रेणी कार्यक्रम मैले हेरिरहेको हुन्छु आफ्नै घरमा मोबाइलमा होइन। एकदम
तपाईँलाई दोहोरी पनि आउँछ अलिअलि?
अलिअलि आउँछ।
अब अन्तिममा एउटा यस्तो गीत गाइदिनुहोस् है, जुन गीतले तपाईँको कथा बोलोस्, व्यथा बोलोस्।
नरहो भन्थ्यौ काखैमा बसेर, काखैमा बसेर गयौ आज मनमा पिर धसेर, लागे लागोस् मेरै दिलमा घाउ, मलाई रोएर तिमीलाई खुसी मिल्ने भए, जाऊ जाऊ उसैसँग जाऊ।
आहा, कति मिठो गाउनुभयो। अब तपाईँको इन्द्रेणी जाने जुन धोको छ होइन, त्यो छिट्टै पुरा हुनेछ है। तपाईँ चाहनुहुन्छ भने हामीले नै तपाईँलाई इन्द्रेणी लगेर जान्छौँ। तपाईँलाई इच्छा छ?
हजुर, एकदमै इच्छा छ, एकदमै जाने चाहना छ इन्द्रेणीसम्म पुग्न।
हामीसँग जानुहुन्छ इन्द्रेणी त्यसो भए?
एकदमै लानुहुन्छ भने जान्छु म, एकदमै जाने चाह छ।
हो, भोलि नै जान तयार हुनुहुन्छ?
हजुर छु एकदमै म त।
म कृष्ण दाईलाई भन्छु है, तपाईँको गीत सुनाउँछु है, उहाँलाई मनपर्छ, पक्कै पनि मनपर्छ, किनकि धेरै दर्शकहरू धेरै आनन्द मानेर कति राम्रो स्वर आहा भन्दै हेरिराख्नु भएको छ यो भिडियो, मलाई थाहा छ है।
हजुर हजुर।
तपाईँको पीडामा उहाँ रुनु पनि भएको छ, त्यो मलाई पनि थाहा छ। ओके, अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मेरो आमालाई चाहिँ के भन्न चाहन्छु भने, आमा म एकदमै ठिक छु, अहिलेको तिजमा त म आउन पाउँदिनँ, मन नदुखाउनु होला आमा, थाहै छ तपाईँलाई छोरीको कथा व्यथा एकदमै, कमाइ पनि त्यति राम्रो छैन आमा, छोरी आइन भनेर पिर नगर्नुहोला। यो भिडियो हेर्दै हुनुहुन्छ भने म एकदमै खुसी छु आमा, सुखी छु। आफ्नो पीडाहरू लुकाएर पनि म खुसी हुन चाहन्छु, आमालाई देखाउन चाहन्न। आमा भनेको त एकदमै देवी मान्छु मैले, आमालाई एकदमै गर्व लाग्छ, आमाप्रति सम्मान छ मलाई। हरेक दुःख कष्ट सहँदै आउनुभयो आमा मेरै लागि। एकदमै रुन मन लाग्छ दाइ मलाई त्यो कुरा गर्दा पनि। आज आएर नि दुःख लाग्छ, आमाले गरेको दुःख सङ्घर्ष सम्झिँदा एकदमै दुःख लाग्छ दाइ मलाई। आमालाई त के भन्न चाहने हो र होइन, अब सकिएसम्म म राम्रै स्थानमा पुगेँ भने आमा तपाईँलाई घरमै बसेर हेर्ने एउटा मोबाइल किनिदिने रहर छ आमा। हो हिजोका दिनहरूमा मलाई भन्थे तेरो छोरी यस्तो गर्छ उस्तो गर्छ, केही गर्न सक्दैन भन्ने जस्ता कुरा गर्थे। आँसु लुकाएर पनि म हाँस्न बाध्य भएँ त्यो ठाउँमा। मैले यो सङ्घर्ष गर्दै जाँदा आफ्नो गन्तव्यसम्म पुगेँ भने पक्कै पनि तिनी गाउँका मान्छेले मलाई हिजोका दिनहरूमा घृणा गर्थे। हो तिनै मान्छेलाई भोलिका दिनहरूमा सङ्गीताजी के छ खबर भनेर फोन गर्ने एउटा अवसर दिनेछु आमा, तपाईँले पिर नगर्नुहोस्, तपाईँको छोरी छु भनेर एउटा जवाफ पनि मैले सानै बच्चै हुँदाखेरि आमा तिम्रो छोरीले केही गर्छ है, एउटा एफएममा प्रतियोगिता हुँदाखेरि मैले एउटा प्रतियोगितामा जित्दाखेरि आमा खुसीका आँसु धेरै बगाउनु भयो। यसै गरी एफएममा यसै गरी आमाले एल्बम निकालेको हेर्न चाहनुहुन्थ्यो, आमाले सुन्न चाहनुहुन्थ्यो, तेरो आवाजमा सुन्न पाऊँ भन्नुहुन्थ्यो।
तपाईँ आफ्नो श्रीमानलाई सम्झेर के भन्नुहुन्छ, भन्न चाहनुहुन्छ?
श्रीमानलाई चाहिँ के भन्न चाहन्छु भने सुखमै जिन्दगी बितोस् तपाईँ तिनजनाको, एउटै छानामुनि खुसी रहनुहोला, स्वस्थ रहनुहोला। तपाईँको त्यो बोल्ने शब्द र तपाईँले त्यो कुटपिट गरेको हिसाबले नै म छुट्न बाध्य भएको हो। माया त यो मनमा कति छ कति छ, तै पनि एउटा बाध्यता परिस्थितिले तपाईँको बानी बेहोराले गर्दाखेरि छुट्टिन परेको हो। तर तपाईँले चाहिँ यसले मलाई नराम्रो गरायो मिडिया मार्फत भन्ने नसोच्नु होला। तपाईँले जुन व्यवहार गर्दै आउनु भएको छ त्यही व्यवहार भनेको छु र तपाईँ तिनजना परिवार सुखमै बितोस्। तपाईँका आउँदा दिनहरूमा दुश्मनको अगाडि कहिल्यै पनि शिर नझुकाउनु होला, राम्रो भएर हिँड्नु होला, उच्च शिर गराउनु होला।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
हेरेर बस्ने दर्शक श्रोताप्रति चाहिँ एकदमै आभारी छु। एकदमै मलाई साथ सपोर्ट दिनुहुने मेरो आदरणीय दिच्चो शकुन्तला गैरेप्रति पनि एकदमै आभारी छु र धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु र मेरो आदरणीय दाजु मोहन केसीप्रति पनि एकदमै आभारी छु र धन्यवादका शब्द दिन चाहन्छु। उहाँले नै गर्दा आज म यो स्थानमा छु।